Good evening everyone, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन र गुड इभिनिङ भिडियो अन्तर्गत आज म यहाँहरूलाई रातभरिमा तपाईँको पिम्पल्सलाई ननिको हुँदा पनि 5% निको बनाउने एउटा एक्स्ट्रा उपाय बताउँदैछु। फर्स्ट अफ अल यसलाई तपाईँले के गर्नुपर्छ म फटाफट गर्न चाहन्छु। त्योभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। घन्टीको चिन्ह छेउमा रहेको छ, त्यहाँ हजुरले क्लिक गर्नुभयो भने मैले हजुरलाई पस्किएको भिडियोहरू चाहिँ यहाँले एकदमै छिटै नोटिफिकेसन यहाँलाई आउनेछ र थाहा पाउनुहुनेछ। आज म स्पेसल एक्ने पिम्पलसँग रिलेटेड प्रब्लम अथवा यसले चायापोतोको लागि पनि उत्तिकै राम्रो काम गर्छ, यसको बारेमा कुरा गर्दैछु। सो फर्स्ट अफ अल यहाँहरूले पिम्पल्स छ अनुहारमा अथवा केही पनि छैन अथवा राम्रै हुनुहुन्छ, चायापोतो छ, एभ्रिथिङ जुनसुकै प्रब्लमको लागि पनि स्किनलाई तपाईँले मेकअप रहित बनाएर मोइस्चराइजिङ लगाएर सुत्नुपर्छ। या तपाईँ कुनै फेस प्याक लगाउनुहोस् या नलगाउनुहोस्, दिनभरि तपाईँले आफ्नो अनुहारमा आएको धुलो धुवाँ पल्युसनलाई हटाएर रिमुभ गरेर, यसको लागि त्यस्तो तपाईँले बजारमा गएर मेकअप रिमुभर किनिराख्नु पर्दैन। तपाईँले मात्र एलोभेरा जेल र नरिवलको तेललाई मिसाएर अनुहार सफा गर्नुभयो भने it's enough for your face है, तपाईँको अनुहारको लागि इनफ हुनेछ। इङ्ग्लिस राम्रो छैन मिलाएर बुझ्नलाई, एनिवे त्यो बोल्दा बोल्दै आइहाल्छ नि त बिचबिचमा होइन, यसलाई चाहिँ ब्रोकन इङ्ग्लिस भन्छ कि, जान्नु तान्नु छैन त्यही पनि आइहाल्छ। ओके, र म कुरा गर्दै थिएँ यहाँहरूसँग कि स्किनलाई सबैभन्दा पहिला सफा गरेर सुत्नुहोस्। यसको लागि स्किन ओइली छ र पिम्पल्सको प्रब्लम छ भने आइस क्युब यहाँको लागि एकदमै पर्फेक्ट, जुन मैले वर्षौँदेखि यहाँलाई भन्दै आएको छु। आइसको सानो टुक्रा लिनुहोस् र हजुरले आफ्नो अनुहारलाई राम्रोसँग एकैछिन सफा गर्नुहोस्। सेन्सिटिभ ड्राई स्किन छ भने युज नगर्नुहोस् र तपाईँले सेन्सिटिभ स्किन छ, नर्मल स्किन छ भने एउटा सानो कपडामा बेरेर युज गर्न सक्नुहुन्छ। डाइरेक्ट युज गर्दाखेरि त्यसले चाहिँ असर पनि गर्न सक्छ भनेर होइन। र चाहिँ अथवा आइसमा फ्रिजमा राखेको चिसो पानीमा अनुहार चोप्दै निकाल्दै आइस फेसियल भन्छ, 2 मिनट जति त्यसो गर्नुहोस्। आफ्टर that के गर्ने, जुन मैले आइसले सफा गरिसकेको छु अनुहार, र त्यसपछि हामी मात्र हनीले अनुहारलाई क्लिन्जिङ गर्नेछौँ। 1 टिस्पुन हनी लिएको छु मैले र मात्र यसले तपाईँले अनुहारलाई यसरी लगाएर मसाज गर्नुपर्नेछ। कति मिनट? 5 मिनटसम्म। यदि तपाईँलाई एक्ने पिम्पल्सको समस्या छ र तपाईँलाई स्किनमा कुनै त्यस्तो पिम्पल्सहरू, दाग धब्बाको समस्या छ, स्किन एकदमै जानरहित भएको छ अथवा एकदमै फुस्रो भएको छ, जुनसुकै समस्याको लागि पनि हनी एकदमै राम्रो हुन्छ यहाँको स्किनको लागि। यसमा एन्टिब्याक्टेरियल प्रपर्टिज हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। हनीले तपाईँको स्किनलाई मोइस्चराइजिङको पनि राम्रो काम गर्छ, क्लिन्जिङ पनि गर्यो, अनुहार सफा पनि भयो होइन। तपाईँको एक्स्ट्रा ओइललाई पनि यसले निकाल्ने काम गर्छ। कतिले मलाई ओइली स्किनमा हनी लाउनुहुन्छ भन्नुहुन्छ, यस मजाले हुन्छ हजुरले ओइली स्किनमा हनी लाउनु। सो हनीलाई लिएर यसरी तपाईँले हल्का हातले नर्मल्ली 2 देखि 3 मिनट अथवा 5 मिनटसम्म क्लिन्जिङ र मसाज बोथको काम गर्छ, यसलाई गर्नुहोला। सो सबैभन्दा पहिले आइसको टुक्राले अनुहारलाई राम्रोसँग एकछिन स्टिम गर्नुहोस् अथवा चिसो आइसको चाहिँ स्टिम गर्नुहोस्, चाहे त्यो फेस चोब्नुहोस् होइन, चाहे तपाईँले त्यत्तिकै आइसको टुक्राले यसरी मसाज गर्नुहोस्, अनुहारलाई सफा गर्नुहोस्। आफ्टर that हनीलाई लिएर यसरी फेसलाई क्लिन्जिङ गर्नुहोस् मात्र हनीको साथमा। ओके, र हनीले अनुहारलाई 5 मिनट जति क्लिन्जिङ गरिसकेपछि अनुहार सफा पानीले धुनुहोस्। अब त्यसपछि फेस प्याकको कुरा आउँछ। फेस प्याकको रूपमा यहाँले के मिक्स गरेर लगाउनु पर्ने हुन्छ भने सबैभन्दा मेन इन्ग्रिडियन्ट्सको रूपमा यहाँसँग छ भने चाहिँ हजुरले लिनुपर्ने हुन्छ पुदिनाको पत्ताको पेस्ट। अलिकति पुदिना जुन तपाईँले अचार खानलाई गाउँघरतिर एकदमै इजिली प्राप्त हुन्छ होइन, सबैतिर पाइन्छ। पुदिना सानो टुक्रा ल्याएर घरमा रोपिदिनु भयो भने यो एकदम फैलिन्छ। पुदिनाको पेस्ट यहाँले 5-6 वटा पत्ता मिसाउँदा पनि भयो, यहाँसँग फ्रेस छ, पेस्ट बनाएको छैन भने, नत्र पेस्ट लिनुहोस्। त्यसपछि अलिकति चामलको पिठो लिनुहोस्, थोरै चामलको पिठो, थोरै पुदिनाको पेस्ट होइन, फ्रेस छ भने फ्रेस पेस्ट बनाएर लिनुहोस् 5-6 वटा पत्ताको, छैन भने यहाँले धुलो मिन्ट पेपरमिन्ट्स यहाँले लिन सक्नुहुन्छ। पुदिनाको पत्ता थोरै, त्यसपछि चामलको पिठो, अलिकति बेसन, थोरै मुल्तानी माटो र जेठी मधु। सरी, यहाँले यो 5वटा कुराको पेस्ट फर्स्ट लिनुपर्नेछ।
र यहाँले त्योबाट फेस मास्क बनाउनु पर्नेछ। यहाँलाई मैले भने, यहाँले बुझ्नुभयो होला हैन। चामलको पिठो, पेपरमिन्ट्स यानि कि पुदिनाको थोरै पेस्ट, बेसनको पिठो थोरै, मुल्तानी माटो थोरै र जेठी मधुको धुलो थोरै। र यहाँसँग यो सबै इन्ग्रिडियन्ट्स छैन भने पनि यहाँले एक दुईवटा कुरा यसमध्येबाट कुनै पनि चिज मिक्स गर्न सक्नुहुन्छ है। पुदिनाको पत्ता छ भने भरिसके नछुटाउनु होला है। अनि त्यसपछि यो पेस्ट हजुरले लगाउनु पर्ने हुन्छ। मसँग यो पाँचवटा कुराको जुन मिश्रण रहेको छ यो पेस्ट मैले यहाँ लिएको छु। हजुरलाई मैले भने मसँग यसको पाँचवटा कुराको मिश्रण रहेको छ। यसलाई म मिक्स गरेर लगाउँदैछु एलोभेराको जेलसँग। सो एलोभेराको जेल हामीले नेचर्सको युज गर्छौँ। एलोभेराको जेलसँग मैले यसलाई मिक्स गरेर लगाउँदैछु। अलिकति एलोभेराको जेल लिनुहोस्। यसरी मैले आधा चम्चा एलोभेराको जेलमा एक चम्चा यो पिठो छ हामीसँग र यसरी एकछिन हातैले यसलाई घोलिदिएपछि यो एकदमै राम्रो सम्मिश्रण हुन्छ, एकदमै राम्रो फेस प्याक बन्छ। यहाँले बुझ्नुभयो, चामलको पिठो, अलिकति पेपरमिन्ट्स यानि कि पुदिना, त्यसपछि हजुरले थोरै मुल्तानी माटो, जेठी मधु र चाहिँ हजुरले लिनुपर्नेछ बेसनको पिठो। छैन भने मुल्तानी माटो या बेसनको पिठोमा चामलको पिठो मिसाएर लाउनुहोस्। चामलको पिठो मात्रै लगाउनु भयो भने हुन्छ, अथवा चामलको पिठो र बेसन लाउनुहोस्। जेठी मधु मात्रै छ त्यही मात्रै पनि लगाउन सक्नुहुन्छ हैन, एज you wish. तर पुदिना अनि जेठी मधु यी सबै कुराहरू छन् भने चाहिँ एकदमै राम्रो हुन्छ हजुरको स्किनको लागि। सो यो फेस प्याक, फेस मास्क चाहिँ रेडी भएको छ। यसलाई अब स्किनमा राम्रोसँग जहाँ तपाईँको पिम्पल्स एरिया छ नभएको ठाउँमा पनि यसरी बाक्लो गरेर लाउनुहोस्। जुन पुदिनाको यो पेस्टले यसलाई अर्कै अर्कै कलर दिन्छ हैन, हरियो हरियो कलरको यहाँले देखिरहनु भएको छ। सो यसरी यो फेस मास्क बनाएर लगाइदिनुहोस्। र यो फेस मास्क यसरी बनाएर लगाएपछि यसलाई नर्मली 20 देखि 25 मिनट तपाईँको स्किनमा रहन दिनुहोस् है। 20 देखि 25 मिनट्स हजुरको स्किनमा यसलाई रहन दिनुहोस्। त्यसपछि यहाँले यसलाई सफा पानीले वास गर्नुपर्ने हुन्छ। र अब यसलाई सफा गरेपछि एक स्टेप बाँकी रहेको छ। त्यो एक स्टेप के हो हजुरलाई म सिकाउनेछु। फर्स्ट स्टेपमा हजुरले के गर्नुभयो, हामीले फोर स्टेपमा गरिरहेछौँ। फर्स्ट स्टेपमा तपाईँले आइसले मजाले स्किनलाई मसाज गर्नुभयो 2 मिनट, अथवा आइसको फेसियल गर्नुभयो हैन। सेकेन्ड स्टेपमा महले अनुहारलाई राम्रोसँग क्लिन्जिङ गर्नुभयो र थर्ड स्टेपमा पुदिना, चामलको पिठो, बेसन, मुल्तानी माटो र जेठी मधुको पेस्ट लगाउनु भयो। छैन भने अप्सन पनि मैले यहाँलाई दिएको छु। आज विशेष गरेर दाग धब्बा, चाया पोतोको लागि पनि एकदमै राम्रो काम गर्छ। ब्ल्याकहेड्स, व्हाइटहेड्स छ तपाईँको स्किनमा भने पनि तत्काल यसले एकैपटकमा रिमुभ गर्छ। तपाईँको स्किनमा डन्डिफोर छ, यसको दागहरू छ, पिम्पल्स छ भने पनि यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिनेछ र पिम्पल्सको लागि चाहिँ यो विशेष रहेको छ है। र यसलाई लगाएर यसरी 30 मिनट्ससम्म छोडिदिनुहोस् अथवा 20-25 मिनटसम्म छोडिदिनुहोस्। आफ्टर that यसलाई सफा चिसो पानीले वास गर्नुहोस्। म तपाईँलाई 25 मिनटपछि यो वास गरेर नेक्स्ट स्टेप बताउनेछु। ओके, 20 मिनट पछाडि मैले अनुहारलाई सफा गरेको छु, सबै भिजे पनि। अब म ड्रेस पनि चेन्ज गर्नेछु। सो अनुहार सफा गरिसकेपछि एउटा कपडा अथवा टावेलको मद्दतले हल्का अनुहारलाई यसरी डिप गर्नुहोस्। अब त्यसपछि हजुरलाई नेक्स्ट स्टेप म सिकाउँदैछु। नेक्स्ट स्टेप के गर्ने यहाँले? अबको स्टेपमा यहाँले स्किनलाई मोइस्चराइजिङ गर्नुपर्नेछ र ओइली फेसको लागि कसरी मोइस्चराइजिङ गर्ने म हजुरलाई बताउँदैछु। म चाहिँ यहाँ हामीले बनाएको नाइट क्रिम युज गर्दैछु हैन। यो नाइट क्रिम रहेको छ, नाइट सिरम भनौँ न। र हजुरले चाहिँ अलिकति एलोभेरा जेल र नरिवलको तेल दुईटा हातमा लिनुहोस् र मिसाएर मजाले स्किनलाई मोइस्चराइजिङ गर्नुहोस्। यसमा चाहिँ हामीले tea tree oil, vitamin C capsule लगायतका चिजहरू मिक्स गरेर बनाएका छौँ। हजुरले चाहिँ ओइली फेसलाई नरिवलको तेल र हजुरले नरिवलको तेल अनि आफ्टर that aloe vera जेललाई मिसाएर यसरी अनुहारलाई हल्का हातले मजाले मोइस्चराइजिङ गरिदिनुहोस्, यानि कि स्किनलाई मोइस्चर पुग्छ। यति भएपछि हजुरको स्किनको पोर्सहरू प्याक लगाएपछि खुलेको हुन्छ। अनि यसरी होममेड मोइस्चराइजिङ लाउँदा यसले स्किनको भित्रभित्रसम्म पुगेर तपाईँको स्किनलाई ट्रिटमेन्ट गर्छ। सो यसरी मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस्। मैले अस्ति हजुरलाई भनेको थिएँ पिम्पल्स यहाँ मेरो आएको थियो, हेर्न सक्नुहुन्छ, तर तपाईँले चलाउनु भएन भने यसको कुनै पनि दागहरू बस्दैन, यसले कुनै पनि निशानहरू छोड्दैन हजुरलाई है। र यसरी स्किनलाई मोइस्चराइजिङ गरिदिनुहोस्। अब एउटा स्टेप गर्नु बाँकी छ। हामीले लगभग अब सानो एउटा आइडिया पनि म तपाईँलाई सिकाइहाल्छु। तपाईँसँग सुपारीको धुलो छ भने अब एउटा चाहिँ सानो भाँडामा हजुरले, ओके, सुपारी नै रहेको छ मसँग, धेरै हुन्छ के के र फेरि अर्कै थोक लाउँछु कि भनेर। सुपारीको धुलो यसरी मैले यहाँ बिर्कोमा लिएँ र यो एलोभेरा जेलमा थोरै यसलाई मिसाइदिनुहोस् है। यो सुपारीको धुलो र एलोभेरा जेल हजुरको स्किनमा एकदमै चाया पोतो छ, एकदमै डन्डीफोरको लागि होइन, स्पेसल डन्डीफोरको लागि त हजुरले स्किनलाई ट्रिटमेन्ट गरिसक्नुभयो, तर जुन दाग धब्बा छ त्यसलाई एकदमै छिटो रिजल्ट चाहनुहुन्छ भने चाहिँ अब हजुरले के गर्नु पर्यो, सुपारी र एलोभेरा जेललाई यसरी सुपारीको धुलो रहेको छ र यो एलोभेरा जेलसँग मिसाएर जहाँ तपाईँको दाग छ, दाग भएको ठाउँमा थोरै यसरी लगाइदिनुहोस् अथवा डन्डीफोरको दाग भएको ठाउँमा यसरी थोरै थोरै टिकटिक बनाएर हजुरले लगाइदिनुहोस्। यहाँ माथि नाइट क्रिम लगाउनु भयो, मजाले मसाज गर्नुभयो र तपाईँको जुन दाग अथवा पोतो छ त्यहाँ मात्रै है, अरूतिर लाएर चाहिँ सुत्न मिल्दैन है। हजुरले यसरी जहाँ हजुरको पोतो छ अथवा डन्डीफोर छ यसरी टिकटिक गरेर जहाँ एकदमै दाग छ हजुरको त्यो एरियामा चाहिँ यसरी लगाइदिन सक्नुहुन्छ। र मेरो यहाँ हल्का तिलकोठी छ, त्यही भएर मैले लगाइदिएको यसलाई होइन, एक दुईवटा तिलकोठी छ मसँग। यसरी हजुरले यसलाई लगाइदिनुहोस् र यो जुन दाग भएको ठाउँमा सुपारी र एलोभेरा जेलको मिश्रण लगाइदिनु भएको छ यसलाई होल नाइट छोडिदिनुहोस्। एक हप्तासम्म हजुरले यसो गर्न सक्नुहुन्छ। हजुरले 1 विकसम्म यसरी ट्रिटमेन्ट गर्नुहुन्छ भने हजुरको स्किनबाट चाया पोतो, त्यसको दाग, डन्डीफोर, त्यसको दागहरू धेरै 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 हदसम्म कम हुन्छ। नपत्याए एकपटक ट्राई गरेर हेर्नुहोस् है। र हजुरलाई मैले यो भिडियो प्रस्तुत गरेको छु, एकदमै थोरै मेहनत होइन। फर्स्ट आइसले सफासँग अनुहारलाई एकछिन मोइस्चराइजिङ गर्नुहोस्, त्यसपछि हजुरले के गर्नुहोस्, सेकेन्डमा यहाँले हनीले स्किनलाई मसाज गर्नुहोस्, त्यसपछि अलिकति चामलको पिठो, पुदिना, जेठी मधु अनि निम, सरी पुदिना के भनेको थिएँ मैले, चामलको पिठो, बेसन, जेठी मधु, मुल्तानी माटो र अलिकति हजुरले पुदिनाको पेस्ट जुन हुन्छ त्यसलाई मिश्रण गरेर एलोभेरा जेलसँग मिसाएर पुरा अनुहारमा लगाइदिनुहोस्। 25 देखि 30 मिनटपछि त्यसलाई सफा पानीले वास गर्नुहोस् अनि हजुरले त्यसपछि एलोभेरा जेल र नरिवलको तेललाई पुरा स्किनलाई मसाज गर्नुहोस् र एलोभेरासँग सुपारीको पेस्टलाई मिलाएर हजुरले जहाँ दाग छ दाग भएको ठाउँमा मात्रै लगाउनुहोस्। पुरा अनुहारमा लगाएर सुत्नुभयो भने अनकम्फर्टेबल हुन्छ यहाँलाई, अथवा हजुरलाई यो लाएर सुत्न अप्ठ्यारो फिल हुन्छ भने यसलाई 1 घन्टा फेसमा रहन दिनुहोस् र सफा पानीले वास गर्नुहोस्। अनि फेरि नाइट क्रिम यानि कि सफा पानीले वास गरिसकेपछि चाहिँ एलोभेरा जेल र नरिवलको तेल मिसाएर अनुहारमा लगाएर सुत्नुहोस्। यसो गर्नुभएको खण्डमा हजुरको स्किनबाट चाया पोतो दाग धब्बाहरूले नामो निशाना छोडेर जानेछन्। एकै रातमा यहाँलाई पर्फेक्ट रिजल्ट मिल्नेछ। नपत्याए ट्राई गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि प्रजिता बिदा चाहे। आफ्नो राम्रो ख्याल गर्नुहोस्। Bye bye, good night.